नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। नेपालमा थरी थरीका सामुदायिक वनहरू छन्। कतिपय सामुदायिकलाई भन्ने गरिएको छ कमाई खाने भाँडोको रूपमा प्रयोग भइरहेको छ, जनताको र उपभोक्ताको हितमा सामुदायिक वन छैनन् भन्ने गरेको छ। आज यसै सम्बन्धी कुराकानी गर्नको लागि कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 1 बसन्तगढामा रहेको शिवशक्ति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष बाबुराम रोका मगर हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो सामुदायिक वन भनेको कमाई खाने भाँडो हो, अध्यक्ष सचिव लगायतका मान्छेहरूको भन्ने एउटा जनगुनासो व्यापक नेपालमा छ। तपाईँको सामुदायिक वनलाई भन्न खोजेको होइन, र यसलाई तपाईँ यो शब्दलाई कसरी लिनुहुन्छ?
मैले अब तपाईँको प्रश्नलाई सरसर्ती उत्तर दिन पर्दाखेरि सामुदायिक वन कमाई खाने भाँडो मात्रै नभइकन सामुदायिक वन भनेको एउटा संस्था हो, गैर सरकारी संस्था हो। यसमा मलाई के लाग्छ भने अब कतिपयको यो कमाई खाने भाँडो होला, त्यो आफ्नो ठाउँमा भयो, तर मैले नेतृत्व गर्दै आएको सामुदायिक वनमा कमाई खाने भाँडो भनेर म चाहिँ जान्दिनँ। यसलाई चाहिँ व्यवसायमुखी अर्थात् जनहितमा हुने गरी, जनताको हितमा हुने गरी, जनताकै विकासमा लागू हुने गरी नै हामीले चाहिँ यसलाई सदुपयोग गर्ने गर्छौँ।
अब सामुदायिक वन बचाएपछि के हुन्छ, के पाइन्छ तपाईँहरूलाई?
यो सामुदायिक वन बचाएपछि हामीले धेरै कुराहरूका फाइदा छन् हामीलाई। हेर्नुहोस्, अब सामुदायिक वनमा हरियाली जति वन हरियाली भयो उति नै हामीलाई फाइदा हुन्छ। यसमा अब तपाईँको के छ भने खानेपानी अनि बाढी पहिरो आदि इत्यादिबाट बचाउन सकिन्छ होइन। हामीले पाउने यसबाट पाउने त्यो कार्बन के भन्छ अक्साइडहरू पनि पाउँछ होइन, अक्सिजनहरू पनि पाउँछ।
अक्सिजनहरू।
यसलाई हामीले बचाइराख्नुपर्छ, दिगो गर्नु राख्नुपर्छ, यसलाई नोक्सान गर्नुहुन्न भन्ने मान्यता सहितको अध्यक्ष चाहिँ म हो।
अब कतिपय ठाउँमा चाहिँ सामुदायिक वन घना जङ्गल भइसकेपछि त्यहाँ विभिन्न प्रकारका जनावर, पशुपन्छीहरू भनौँ, त्यहाँभित्र चराचुरुङ्गीहरू आउँछन्। त्यो आइसकेपछि स्थानीय जनताहरू यो सामुदायिक वन बनाएर हामीलाई निकै घाटा भयो, हाम्रा जनावरले हाम्रा बाख्राहरू, हाम्रा गाईबस्तुहरू खायो, मान्छे खायो, अब यो सामुदायिक वन फाड्नुपर्छ भन्नेतर्फ पनि छन्, कतिपय ठाउँमा सुनिन्छ। यसलाई कसरी लिनुहुन्छ?
अब यो तपाईँको प्रश्नलाई हामीले उत्तर दिँदाखेरि कस्तो होला भने अब सामुदायिक वन बनाइसकेपछि त घना जङ्गल हुने कुरा स्वाभाविक नै हो। त्यसलाई रोकथाम गर्नुपर्छ, पशुपन्छी रोकथाम गर्नुपऱ्यो, गाई चरन काटीकटान रोकथाम गरिसकेपछि त घना जङ्गल हुने स्वाभाविक हो। त्यसमा अब वन्यजन्तुहरू आउने कुराहरू पनि स्वाभाविक हो, बाघ भालु चितुवा बँदेल आदि आदि आउने कुरा स्वाभाविक हो। अब यो जनावरहरू प्रवेश गरे अनि हामीलाई चाहिँ हाम्रो पशु पन्छीहरूलाई अब आक्रमण गर्यो, खायो, खेतीबाली नोक्सान गर्यो भन्दैमा हामीले संरक्षण गर्दै आएको सामुदायिकलाई काटिहाल्नुपर्छ, फाँडिहाल्नुपर्छ, नोक्सानै गरिहाल्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता होइन। बरु हामीले चाहिँ त्यसमा के एउटा विकल्प दिन सक्छौँ भने आफ्नो पशुपन्छी, आफ्नो गाई गोरु होइन सीमित ठाउँमा चराउने, सही ठाउँमा सदुपयोग गर्ने। सामुदायिक वन फाँडेर त मिल्नेवाला केही पनि छैन नि, हामीलाई घाटा हो, त्यो फाइदा होइन।
अब लाखौँ करोडौँ अरबौँ रुपियाँ विदेशले नेपालको सामुदायिक वन, हरियो वन बचाउनको लागि लगानी गरेका छ। तपाईँको सामुदायिक वनले के कति रकम पायो?
यो विषयमा त मेरो सामुदायिक वनले अहिलेसम्म एक रुपियाँ पनि पाएको छैन र ल्याएको पनि छैन। हाम्रो वनमा विदेशी लगानी छैन, स्पष्ट रूपमा छैन।
छैन। अब यो सुनिन्छ त, यो सुनिन्छ,
सुन्यो होला, अब खै कसले सुनायो, कहाँ सुन्नुभयो, कताबाट सुन्नुभयो, जसले सुनायो त्यससँग प्रश्न गर्नु होला, तर मेरो सामुदायिक वनमा चाहिँ छैन।
सुन्नु भएको छ कि नै कहिले?
मैले अब सुन्न त सुनेको होइन, अब यो फेपो वन के के वनहरूबाट विदेशी संस्थाबाट केही लगानीहरू हुन्छ भन्ने त सुनेको हो, तर म त्यहाँसम्म चाहिँ पुगेको छैन र मैले त्यो आर्थिक सहयोग मागेको पनि होइन र अटोमेटिक उहाँहरूले दिएको पनि छैन र हामीले लिएको पनि छैन यो विषयलाई।
नेपालको धन हरियो वन भन्छन् नि, यो नारालाई तपाईँ कसरी लिनुहुन्छ?
यो नारालाई त मैले त अब मेरो हिसाबमा पोजिटिभ रूपमै लिन्छु होइन, नेगेटिभ लिँदैन। नेपालको धन हरियो वन स्वाभाविक देख्नलाई पनि छ, हो पनि। सदुपयोग गर्न जानेपछि नेपालको धन हो, सदुपयोग गर्न जानेन, दुरुपयोग गर्यो भने नेपालको धन होइन, हरियो वन पनि रहेन। यो विषयमा
अब यसै सामुदायिक वनभित्रबाट थुप्रै जडीबुटीहरू उत्पादन हुन्छन्, विभिन्न रोगसँग लड्ने क्षमता भएका औषधिहरू पाइन्छन् भन्ने पनि छ। अब विदेशका मान्छेहरू नेपालमा आएर यो औषधिहरू उत्पादन गरेर लिन्छन्, तर नेपालमा विभिन्न सामुदायिक वनहरू जडीबुटीका लागि सामुदायिक वन बनाएका हुन्छन् र यसै तपाईँको सामुदायिक वनभित्र पनि थुप्रै बोट बिरुवाहरूबाट भनौँ त्यहाँबाट पनि औषधि बन्ने लायक पाइन्छ, तर चाहिँ त्यसको विषयमा सामुदायिक वनका पदाधिकारीहरू लागेनन् भन्ने पनि छ।
अब खासमा अब जडीबुटी त हाम्रो वनमा नभएको होइन, भएको होला, छ।
अब यसको खपत माग आए अनुसार नै गर्ने हो नि। हामीले आफ्नै तरिकाले त्यहाँबाट जडीबुटी ल्याएर यहाँ राखेर कुहाएर सडाएर फाल्नुभन्दा त बेसी त्यहीँ ठिक छ।
अहिलेसम्म चाहिँ आएको छैन।
अहिले त्यस्तो खालको माग आएको छैन, त्यस्तो खालको अब हामीलाई त्यो सम्पर्क पनि छैन, त्यो रिलेसन कनेक्टेड पनि छैन, माग पनि छैन। जडीबुटी विषयमा खासै त्यस्तो हामीले जानकारी पाएको पनि छैन खास गरी भन्दा।
हजुर, यो मोहनियाल गाउँपालिका अलि पहाडी भूभागमा रहेको छ, सुगम जिल्लाको दुर्गम गाउँपालिका। तपाईँको सामुदायिक वन तराईका भूभागमा छ कि अलि पहाडी भूभागमा रहेको छ?
मेरो सामुदायिक वन भनेको तपाईँको प्लट नम्बर 3 अलिकति तराई भूभागमा पर्छ, प्लट नम्बर 1 र 2 चाहिँ पहाडमै पर्छ, विशेष गरी पहाडमै पर्छ, अलिक पहाडी बेल्टमै पर्छ।
पहाडमा। अब संरक्षण गर्नुपर्छ, संरक्षण कसरी गरिराख्नु भएको छ? पहाडको भूभागमा त निकै अप्ठ्यारो हुन्छ नि।
संरक्षणको कुरा त अब हामीले एकजना वन हेरालु राखेका छौँ, वन हेरालुद्वारा अनि कहिलेकाहीँ हामीले पनि आफूले पनि गस्ती गर्ने गरेको छु। मैले चाहिँ हप्तामा 2-3 चोटि आफू पनि गस्ती गर्ने गरेको छु र त्यसमा सँगसँगै अब वन हेरालु पनि हुनुहुन्छ, उहाँले चाहिँ संरक्षण गर्ने गर्नुहुन्छ।
अब यो रातिको समयमा चोरी तस्करीहरू हुने सम्भावना पनि बढी देखिन्छ, यसलाई कसरी न्यूनीकरण गर्नुहुन्छ?
अब यो न्यूनीकरण गर्नको लागि त अब सामुदायिक वनका पदाधिकारी मात्रै सक्रिय भएर न्यूनीकरण होला जस्तो मलाई लाग्दैन। यहाँ चाहिँ हामी सबै भनौँ अब राजनीतिक दलका साथीहरू भए पनि सबै हाम्रो यो वडामा जति छौँ अथवा यो टोलमा बस्ने बासिन्दाहरू सबै आम उपभोक्ताहरूले पनि सचेत हुनुपर्छ कि जस्तो लाग्छ। उहाँहरूले पनि के सोचिदिनु पऱ्यो भने हामीले तस्कर न्यूनीकरण गर्नलाई हामी आफै स्वयंमै सक्रिय हुनुपर्छ। यो वन हाम्रो हो, यो धन हाम्रो हो, यो वनमा उत्पादन हुने अर्थात् धलापडा सडा गरेर जाने काठ सबै हाम्रा सम्पत्ति हुन्। हामी यसलाई संरक्षण गर्नको लागि हामीले नै यसलाई बचाउनुपर्छ भनेर हाम्रा उपभोक्ताहरूले चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ। हामीले मात्रै यो वन शिवशक्ति सामुदायिक वनको कार्य समितिका सदस्यहरूले अथवा एउटा अध्यक्षले एउटा सचिवले मात्रै लागेर चाहिँ यो न्यूनीकरण होला भन्ने सम्भव हुँदैन होइन। यो तस्कर रोक्नलाई त हामी सबैको साथ सहयोग चाहिन्छ। सङ्घमा अब मानौँ अब हाम्रो वन स्टाफहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि टाइममा होइन भनेको टाइममा आइदिनु पऱ्यो होइन, कहीँ सूचना दिएपछि आइदिनु पऱ्यो, सूचना भएको ठाउँमा पुगिदिनु पऱ्यो। उहाँहरूले पनि अलिकति कहाँ वनलाई जिम्मा दिइसकेपछि अब त्यो वनले जे गर्छ त्यो वनले गर्छ, हामीले हाम्रो झन्झटबाट दूर भयो भन्ने जस्तो उहाँहरूको पनि एउटा त्यो सोच छ नि, त्यसलाई अलि हटाउनुपर्छ कि भन्ने लाग्छ। उहाँहरूको पनि समन्वय वनसँग अलि नजिक हुनु पऱ्यो क्या। जस्तै अब बर्खाको टाइममा त सम्भव छैन, दुर्गम क्षेत्र हो, पहाडी क्षेत्र बेलामा अलिक गाह्रो हुन्छ। बर्खा फाटिसकेपछि त उहाँहरूले के गरिदिनु पऱ्यो भने हामी सामुदायिक वनहरूसँग उहाँहरूको पनि समन्वय हुनु पऱ्यो, उहाँहरूले पनि गस्ती गरिदिनु पऱ्यो क्या, हो कि नै, सम्बन्धित निकायबाट पनि गस्ती गरिदिनु पऱ्यो। उहाँहरूको र हाम्रो नङ र मासुको सम्बन्ध रहनु पऱ्यो, अनि उपभोक्तासँग पनि हाम्रो र उपभोक्ताको पनि नङ र मासुको सम्बन्ध रहनु पऱ्यो र मात्रै यो तस्करी न्यूनीकरण हुन्छ, नत्र भनेपछि हुँदैन होला।
अब यो तपाईँको सामुदायिक वन र यो राष्ट्रिय वन पनि तपाईँको सामुदायिक वनमा जोडिएको छ?
यो तल्लो बेल्टामा त मेरो चाहिँ अब राष्ट्रिय वन जोडिएको छैन। तल्लो बेल्टामा उँधोतिर अब तराईतिर घोडाघोडी नगरपालिका वार्ड नम्बर 6 को शिवशक्ति सामुदायिक पर्छ एउटा चाहिँ जडै सामुदायिक पर्छ, यहाँनिरै अब हाम्रै सामुदायिक वन पर्छ एउटा गतिशील सामुदायिक हाम्रै वडाको मोहन्यालकै। मेरो चाहिँ अलिकति अब उतापट्टि खोला पर्छ, माथितिर चाहिँ राष्ट्रिय वन पर्छ, माथितिर अलि पहाड बेल्टामा चाहिँ राष्ट्रिय वन पर्छ।
अब यो तपाईँको सामुदायिक भन्दा अलि माथि राष्ट्रिय वन या कतैतिर यो चाहिँ सामुदायिकमा धेरैभन्दा धेरै बर्खाको समयमा काठ तस्करहरू हुने, तस्करी बढीभन्दा मौलाएको छ, काम यो तामाहरू पनि बेचबिखन हुने, औषधिहरू पनि त्यहाँ उनीहरूले चाहिँ लग्ने गरेको भेटिएको छ भन्ने जनगुनासो हामीलाई पटक पटक आउने गरेको छ। यो के छ, तपाईँहरूले देख्नुभयो, कहिले समात्नुभयो,
अब यो तस्करीको विषयमा कुरा गर्नुभयो, अब काठ चिरानको विषयमा कुरा गर्नुभयो, प्रश्न गर्नुभयो, यसको विषयमा मैले के भने अब हाम्रो वनमा त राष्ट्रिय वनमा त्यस्तो भएको खासै मैले देखेको छैन होइन। भयो होला तस्करी नहुने कुरो होइन, समाज बसेको छ, हुनसक्छ, नभएको होइन। अब मैले प्रत्यक्ष आफूले देखेको छैन र मैले समातेको पनि छैन। अर्को कुरा रह्यो तामाको। तामा त हामीले रोक्ने भन्ने प्रयास त हामीले अध्या गरेको हो, एकदमै गरेको हो, खोजेकै हो। अब एउटा निर्देशन पनि थियो। अब हामीले मात्रै गरेर सम्भव हुँदो रहेनछ भन्ने कुरालाई मैले प्रष्ट बुझेको छु कि यो हामी सँगसँगै वन कर्मचारीहरूले पनि वन स्टाफहरूले पनि जोडिनु पर्ने हुन्छ यसमा।
कसले गर्नु पर्यो?
उहाँहरू पनि सँगमा भएपछि उहाँहरूले हामीलाई उहाँले निर्देशन दिएर मात्रै भएन नि त, उहाँहरूले पनि हामीलाई सहयोग गर्नु पऱ्यो। उहाँहरू पनि हामीसँग सँगसँगै कुनै कति बेला होइन अब त्यो अभियान गरेर हुन्छ अथवा गस्ती गरेर हुन्छ, उहाँहरूलाई रोकथाम गर्नलाई केही अब कि त अब समात्नु पऱ्यो कि हामीले समातेर कारवाही गर्नु त हामीलाई खासै मिल्ला जस्तो लागेन त्यो विषयमा होइन। हामीले त हाम्रो क्रेड एरियाभित्र त कारवाही गर्न मिल्ला अथवा के गर्न मिल्ला त्यो आफ्नो ठाउँमा भयो। अब राष्ट्रिय वनबाट लिएको चिजलाई हामीले समातेर कारवाही गर्ने हो भने भोलि त्यो खासै हामीलाई मिल्ला जस्तो मलाई लाग्दैन। त्यो भएर उहाँहरूकै सपोर्ट बढी चाहिन्छ कि जस्तो लाग्छ मलाई वन विभागको।
अब यो सामुदायिक वन बचाउनको लागि पदाधिकारीहरू निकै लागेको देखिन्छ।
पदाधिकारीहरूलाई निकै बजेट आउँछ कि तलबको व्यवस्था छ, के छ?
अब त्यो पदाधिकारी भन्नाले सामुदायिक वनका पदाधिकारीको विषय गर्नुभयो कि अन्य कुनै संस्थाको पदाधिकारी?
तपाईँहरूको सामुदायिक वनको पदाधिकारी
हामीलाई त तलब भत्ता भन्ने कुरो त अब खै अहिलेसम्म न कहीँबाट आउँछ न कहीँबाट आउँछ। हामीले आफ्नो मिहिनेत गर्ने हो, आफैले खाने हो, आफ्नो गोजीबाट खर्च गर्ने हो। जहाँसम्म अब यस्तो हुन्छ हेर्नुहोस्, यो काठ काट्दा, घाट गद्दी गर्दा, यो कटान बेलान मुछान गर्दा सबै हामीले आफैले खर्च गर्ने हो। कसैको एक रुपियाँ खर्च हुँदैन यसमा, होइन। बेचिसक्यो भने पनि हामीले एक रुपियाँ खान मिल्दैन यसबाट, होइन। हामीले त खालि जनताको सेवा गर्ने हो, जनतालाई अब जनताको हितको लागि काम गर्ने हो। हामीलाई न तलब छ न भत्ता छ।
सेवा गरेपछि के मेवा मिल्छ तपाईँहरूलाई?
अब सेवा नै धर्म भन्ने एउटा भाषा छ नि, मेवा सेवा केही छैन हजुर।
मेवा पनि मिल्छ होला नि,
हामीलाई सेवा नै धर्म, धर्म गर्ने सिद्धि हो, सकियो हजुर।
सक्यो। धर्म गरेर जिन्दगी चल्छ,
अब चल्नु त नचल्नु पर्ने हो। अब समाजले चुनेर ल तैँले गर भनेर त्यो ठाउँमा उभाइसकेपछि आफूले ब्याग हट्नु पनि अलिकति उचित भएन कि जस्तो लाग्छ, होइन।
कसरी चलाइराख्नु? अब यो सामुदायिक वनमा धेरै ठाउँमा देखिन्छ सामुदायिक वनका पदाधिकारीले तलब खान पनि मिल्दैन, भत्ता कता कता मिल्छ भन्छन् र तपाईँहरू चाहिँ यो छोराछोरीहरू पाल्नुपर्ने, घर परिवार पाल्नुपर्ने अवस्था आउँछ, दिनरात सामुदायिक वनलाई बचाउनुको लागि तपाईँहरू लागिराख्नु भएको छ। अब छोराछोरी घर परिवार कसरी पाल्नुहुन्छ?
अब यो यस्तो हुन्छ हेर्नुहोस्, अब कसैले कसरी पाल्यो होला, कसैले कसरी पाल्यो होला होइन, आफ्नो आफ्नो त्यो टेक्निक तरिका हुन्छ पाल्ने पोसाउने, होइन।
के छ अर्को व्यवसाय छ?
अब व्यवसाय गरेर हुन्छ अथवा के गरेर हुन्छ, होइन। अब सामुदायिक वनमै मात्रै लागेर त हामीले बालबच्चा पाल्न सक्दैनौँ, होइन। हामीले केही अन्य व्यवसाय पनि गर्नुपर्ने हुन्छ, अन्य काम गर्नुपर्ने हुन्छ, ढ्याडी मजदुरी रोजगार गर्नुपर्ने हुन्छ। बसेको टाइममा सधैँ त सामुदायिक वनमा हामी खटिने कुरो भएन। यो अब आवश्यक परे अनुसार मात्रै हामी सामुदायिक वनमा खट्ने हो, होइन। यसलाई हामीले त अब निरन्तरता दिन त छँदैछ, तर पनि बालबच्चा पाल्नको लागि त हामीले रोजगारी गर्नु पऱ्यो, ढ्याडी मजदुरी गर्नु पऱ्यो, काम गर्नु पऱ्यो। बसेर त हामीलाई कसले दिनेवाला छैन, न नेपाल सरकारले तनखा दिने हो न भत्ता दिने हो। हामीले त रोजगारी मेहनत गर्नुपर्ने हो, ढ्याडी मजदुरी नै गर्नुपर्ने हो। हामीसँग त्योभन्दा अर्को विकल्प छैन।
अब यो सामुदायिक वन बचाउनको लागि उपभोक्ताको रूप पनि निकै दायित्व छ, उहाँहरूको पनि निकै साथ चाहिन्छ। अब यी जसरी उपभोक्ताहरू सामुदायिक वन बचाउनको लागि लागिरहेका हुन्छन्, तर उनीहरूले केही नपाएको महसुस कतिपय सामुदायिक वनमा गर्छन् र तपाईँको सामुदायिक वनमा के छ?
यसको विषयमा त हामीले चाहिँ अब हामीले मिटिङ बसेर के गरेका छौँ भने हाम्रो वनमा वन सामुदायिक बचाउनको लागि हामीले केही निर्णय गरेका छौँ, केही निर्णयहरू छन्। उहाँहरूलाई हामीले के गर्छौँ भने उहाँहरू खट्टे बापत अथवा गस्ती गरे बापत, आग लागि नियन्त्रण गरे बापत, होइन, उहाँहरू चाहिँ हरेक कुरामा गए बापत ढ्याडी दिने गरेका छौँ, ढ्याडी मजदुरी दिने गरेका छौँ। उहाँहरूलाई ढ्याडी चाहिँ व्यवस्था गरिन्छ।
कतिको व्यवस्था गर्नुहुन्छ
अब अहिले लागे पुगे अनुसार कस्तो छ अहिलेको रेट अनुसार 600, 500, 700 यस्तै हामीले चाहिँ ढ्याडी दिने गरेका छौँ।
दिनुभएको छ? अन्य सेवा जो गरिबी निवारणको लागि त्यो तपाईँहरूको विधानमा हुन्छ, त्यो अनुसार कति के के गर्नुभएको छ
त्यो अनुसार अब मैले वन दर्ता गरिसकेपछि 2075 सालमा वन दर्ता भयो। त्यसपछि एकचोटि मात्रै काठ काटेको जम्मा 200 क्युफिट साल थियो, 200 पनि पुगेन, 175 कति मात्रै थियो, होइन। अब अस्ना सस्ना गरेर त्यही थियो, 400-500 जति थियो। अनि जम्मा जम्मी रकम हामीसँग 3,38,000 मात्रै टेन्डर भएको हो। त्यो मध्येमा सामाजिक विकासहरू मैले धेरै गरेको हो। अहिले अब यो बाटो तपाईँले देख्नु भएको छ, यो बाटोको ट्र्याक पनि मैले आफैले नै निकालेको हो।
तपाईँको सामुदायिक वनबाट?
मैले आफूले नै व्यक्तिगत कतिपय मेरो व्यक्तिगत खर्च पनि भएको छ यसमा, कतिपय चाहिँ अब त्यहीँबाट पनि मेकअप गरेको हो, होइन। यहाँदेखि लिएर अब गाउँमा त्यो तपाईँको
व्यक्तिगत खर्च गर्नुभएको छ, यो व्यक्तिगत पैसा कहाँबाट आयो?
गाउँमा व्यक्तिगत खर्च भनेपछि अब मैले व्यक्तिगत खर्च त अब कस्तो हुन्छ भने अलिअलि त केही गर्नै पर्ने हुन्छ, त्यति धेरै त गरेन, थोरै थोरै आफ्नो चाहिँ उहाँलाई चाहिँ यसो रोक्नु रोक्नु काम नहुँदासम्म भनेर उहाँलाई रोकथाम गर्नलाई अलिकति व्यक्तिगत खर्च भएकै छ ज्याला मजदुरीहरूलाई।
काम गर्ने ज्याला मजदुर।
त्यो कहाँबाट आयो भन्ने आय स्रोतको कुरा आयो, आय स्रोतको कुरा अब ऋण गरेको मैले, खासमा कर्ज गरेको हो, त्यो तिर्नुपर्छ, अब नतिरिसकेको छैन।
अब तिर्नुपर्छ होला नि ऋण गरे पनि, कसरी तिर्नुहुन्छ त? अनि
अब यो अब यस्तो हुन्छ, अब त्यति बेलाको कुरो भयो। अब अहिले चाहिँ अब काटसाट बेचेपछि त्यसलाई अलिकति व्यवस्था गर्नु पर्ला भन्ने सोच हो।
केही अर्को केही व्यवसाय गर्नुहुन्छ तपाईँ?
छैन, मेरो अर्को केही व्यवस्था छैन। अब योभन्दा विकल्प मैले ढ्याडी मजदुरी गर्ने, त्यहाँभन्दा अर्को व्यवसाय मेरो छैन।
दिहाडी मजदुरी गर्नुहुन्छ, सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ, ढाडी मजदुरी पनि गर्नुहुन्छ।
हजुर, ढ्याडी मजदुरी बिल्कुलै बिल्कुल हजुर, म ढ्याडी मजदुरी पनि आफै स्वयं पनि गर्छु। मेरो अर्को कुनै न रोज म पढाइ लेखाइ भए अरू जागिर हुन्थ्यो, त्यो पनि छैन। अन्य अब सेवा सुविधा भत्ता पनि छैन। मैले ढ्याडी मजदुरी गर्नु बाहेक अर्को उपाय छैन। कि त अब सामुदायिक वनमा राजीनामा गरेर विदेशै पलायन हुनु पऱ्यो, इन्डियै जानु पऱ्यो अथवा विदेशै जानु पऱ्यो, होइन। नत्र भने स्वदेशमै बसेर ढ्याडी मजदुरी गर्नु बाहेक अर्को विकल्प त छैन।
अब सामुदायिक वनमा निकै पैसाको घुट्टो हुन्छ भन्छन्। अब युवाहरू दिन प्रतिदिन भारत जानु परेको छ, विदेश जानु परेको छ।
अब यी युवाहरूलाई रोक्नुको लागि सामुदायिक वनबाट के खालको पहल गर्नुहुन्छ यसपछि?
अब हेर्नुहोस्, अब हामीले त वनमा पैसा त नभएको कुरो होइन, देखिराख्नु भएको छ यो घाटगद्दी वरिपरि लगभग लगभग तपाईँको अनुमानी गर्ने पनि धन्य करोड बराबरको माल हामीले राखेका छौँ अहिले होइन। यो सरकारले टाइममा बिक्री गर्न दिएको भइदिए भए, टाइममा यसलाई बेच्ने व्यवस्था गरिदिएको भए, टाइममा हाम्रो खातामा पैसा झारिदिएको भए हामीले त अब विकल्पहरू सोचेका थियौँ, खानेपानी होइन, अन्य अब के भन्छ तालिमहरू, युवा तालिमहरू, कृषि तालिमहरू त हुन्छ नि त। यो चाहिँ व्यवस्था गर्ने मेरो सोच थियो होइन। अब यो काठ बिक्री भइसक्यो भने हाम्रो वडामा भएका सामुदायिक विद्यालयहरू पनि छन्, केही विद्यालयहरूलाई पनि मैले चाहिँ सबैलाई पुग्ने गरी वडामै होइन, अब एक दुईवटा विद्यालयलाई गऱ्यो भने आफ्नो पक्षलाई गऱ्यो भन्ने हुन्छ, वडाकै सामुदायिक विद्यालयहरूलाई पुग्ने गरी केही रकमहरू छुट्याएको थिएँ मैले आफ्नो व्यक्तिगत तरिकाले चाहिँ अब त्यो योजना बनाएको थिएँ होइन। त्यसपछि खानेपानीको लागि बनाएको थिएँ, त्यसपछि अब बाटो मर्मतको लागि बनाएको थिएँ होइन, अब सिँचाइ नहरको लागि पनि बनाएको थिएँ, अनि केही अब युवाहरूलाई रोजगारमूलक कार्यक्रमको लागि पनि अलिकति केही रकमहरू छुट्याइएको थियो, बनाएको थिएँ। अब यो चाहिँ अब समयमा टेन्डर हुन सकेको छैन अनि मेरो योजना पनि सक्सेस हुन पाएको छैन। यो छिटो हुन पाएको भए केही काम गरेर देखाउने इच्छा पनि थियो र गर्ने इच्छा पनि हो, तर अहिले अब टाइममा हुन पाएको छैन, त्यही भएर अलिकति चाहिँ हामी दुखी छौँ।
यो सरकार दोषी हो?
यसमा त मलाई लाग्छ यो सरकारभन्दा पनि यो काठ व्यवसायीवालाहरू नै दोषी हुन् कि जस्तो पनि लाग्छ, अथवा काठ व्यवसाय हो नि या सरकार दोषी हो, यो अब यी दुईजना मध्येमा एकजना होलान्।
किन काठ व्यवसाय किन दोषी? तपाईँ अब सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ, आज जनतालाई भनिदिनुहोस्, उपभोक्तालाई भनिदिनुहोस् को दोषी हो?
यो सरकार दोषी हो, रोक्नु भनेकै सरकारकै हात त हो नि। यो अब फटाफट सरकारले चाहिँ यो घाटगद्दीमा राखिएका काठहरू कुहिनुभन्दा बिक्री वितरण गर्नको लागि छिटो खुल्ला गरिदिएको भए त यो अवस्था हुन्थेन होला नि। यो खुल्ला नगर्नु भनेको हाम्रो प्रदेश सरकारको नै दोषी हो जस्तो लाग्छ मलाई।
यो सामुदायिक वनहरूमा जसरी तपाईँहरू काठ काट्नुहुन्छ, यो हरिया रुखहरू ठाडा रुखहरू पनि काट्ने गरिएको भेटिन्छ भन्छन्, साँचो हो?
यो चाहिँ मेरो हकमा गलत हो, अब अरू कसैको हकमा साँचो हुनसक्छ, मेरो हकमा चाहिँ गलत हो।
तपाईँहरू चाहिँ ढलापडा मात्रै उठाउनुहुन्छ,
बिल्कुल नै हामीले चाहिँ अब 116 रुख काट्या हो, सबै ढलापडा रुख नै काट्या हो। अब नभए हेर्दा हुन्छ, त्यो जीवित छन् जडा
नत्र तपाईँका उपभोक्ताले जनगुनासो पोखिहाल्थ्यो।
पोखिहाल्थ्यो होला नि, अब सायद के के गरिहाल्थ्यो होला नि होइन।
अहिले त अब यो मिडियाहरूको जमाना छ होइन।
मिडियाहरूको जमाना छ, फोनको जमाना छ, ल यो के के गर्यो तर अध्यक्षले चाहिँ के काट्यो के काट्यो भन्थ्यो होला नि होइन। त्यस्तो हाम्रोमा चाहिँ छैन, हामीले त्यस्तो चाहिँ गरेको छैन। हामीले चाहिँ ढलापडा बाहेक खडा काट्ने गरेको छैन, हाम्रो बनाएको त्यो नीति पनि होइन।
यो पछिल्लो समयमा मोहन्याल गाउँपालिकामा पनि सामुदायिक वनले 10% दिनुपर्ने अहिले खबर आइरहेको छ, यो साँचो हो?
अब हामीले पनि सुन्नमा आएको छ यो साँचो नै हो भन्ने भएको छ। अब मैले सुनेअनुसार कस्तो छ भने अब तर यो वास्तवमा मलाई के लाग्छ भने यो सामुदायिक वन बनाएर हामीले सामुदायिकलाई संरक्षण गर्नुभन्दा सामुदायिक भङ्ग बनाएर राष्ट्रिय वन बनाएर तिनलाई नै हस्तान्तरण गर्नु पाए ठिक होला जस्तो लाग्छ कि। सामुदायिक वनले पनि गर्ने कार्यक्रमहरू छन् नि, गरिबी न्यूनीकरण होइन, तपाईँको सामाजिक कार्य छ, के के छ नि, धेरै छ नि। अनि हामीले 40% त्यहाँ दिइसकेपछि हामीसँग रहने 60 त हो, 40-60मा 60 रह्यो। अनि हामीले त्यहाँ के के गर्ने ल भन्नु न, हामीले चौकीदार पाल्ने कि होइन, अब ढ्याडी मजदुरी गरेका जेला मजदुरीलाई जेला तिर्ने कि, अनि त्यो सामाजिक विकासतिर खर्च गर्ने, अनि सामुदायिक विद्यालयलाई पनि त्यहीँबाट सहयोग गर्नुपर्ने भनेको छ, त्यहाँ खर्च सहयोग गर्ने ल भन्नुहोस्, हामीले कहाँ सहयोग गर्ने? यो चाहिँ मलाई अलिकति खास ठिक नलागेको विषय चाहिँ यो 40-60 हो। अब मलाई चाहिँ खास ठिक नलागेको विषय हो यो, चित्त नबुझेको विषय हो।
चित्त बुझिया छैन।
अब कसैलाई चित्त बुझेला त्यो उसको ठाउँमा भयो, विकास भनेर आउला त्यो उसको ठाउँमा भयो।
तपाईँका उपभोक्तालाई चित्त बुझिया छ कि छैन? उपभोक्तालाई भन्नुभएको छ यस्तो यस्तो आयो अरे सरकारले भन्यो भन्नुभएको छ?
बिल्कुल नै हजुर, हामीले हाम्रो उपभोक्तालाई यस्तो यस्तो नीति आएको छ, पर जस्तो जस्तो नीति आउँछ त्यो त्यो हामीले भनिरहेका हुन्छौँ, हामीले कुरा गरिरहेका हुन्छौँ, उहाँहरूसँग परामर्श गरिरहेका हुन्छौँ। उहाँहरूले पनि हाम्रो उपभोक्ताले पनि भन्छन् यो चाहिँ गलत हो, यस्तो गर्ने हो भने त अनि सामुदायिक नै नराख्दा पनि हुन्छ भन्ने हाम्रो उपभोक्ताको पनि गुनासो छ।
यो भयो भने राष्ट्रिय वन बनाइदिनुहुन्छ तपाईँहरू?
अब जहाँसम्म त संरक्षण गरिरहेछौँ होइन, अब यसको विषयमा सोच्नु पर्ला, अब जस्तो परिस्थिति आउँछ त्यस्तै गर्नु पर्ला।
राष्ट्रिय वन भएपछि जति काटे पनि भयो।
अब हामीले संरक्षण गरेको ठाउँमा राष्ट्रिय वन भयो त अब तस्करी गर्लान्, चोरी गर्लान्, कसैले जे पनि गर्ला होइन, अब त्यो उसको ठाउँमा भयो नि त।
हजुर,
हामीले कमाइ खाने सामुदायिक वनलाई वास्तवमा कमाइ खाने भाँडो बनाइरहेको हो कि अहिले। हेर्नुहोस्, यो प्रदेश सरकारको नीति अनुसार अहिले 40-60को छ नि, यो पनि कमाइ खाने भाँडो भयो जस्तो पनि लाग्छ मलाई होइन।
कसले बनायो?
उहाँहरूले अब त्यो विकासमा ल्याउनु त्यो आफ्नो ठाउँमा भयो होइन, तर यहाँ त हामीलाई त हेर्नुहोस् न, अब वास्तवमै भन्ने हो भने त माग्ने जति सबै यहाँ आउँछन्, हेर्नु, खुट्टो दुख्यो भने पनि यहाँ आउँछन्, टाउको दुख्यो भने यहाँ आउँछन् सहयोग माग्न, होइन?
हजुर, माग्ने भरि आउँछन्, सामुदायिकलाई देख्छन्, हरियो हरियो पैसा देखा जस्तो गर्छन्।
सामुदायिकलाई देख्छन्। हरियो वन नेपालको धन सामुदायिकमै थुप्रेको जस्तो लाग्छ उहाँहरूलाई। कसैको टाउको दुख्यो भने यहीँ आउने, खुट्टो दुख्यो भने यहीँ आउने, सानो कार्यक्रम पऱ्यो भने यहीँ आउने, होइन? कसैको केही अब होइन केही गर्नु पऱ्यो भने यहीँ सहयोग गर्न आउनुपर्ने। अनि हामीले कसरी सामुदायिक चलाउने भन्ने हो कि हामी कसरी चल्ने र सामुदायिक कसरी चलाउने, गाह्रो छ नि त। यो विषय मलाई अलिकति अप्ठ्यारो लागेको विषय हुनाले यो विषय चाहिँ अप्ठ्यारै हो, 40 थिएन भन्ने हो।
अब चाहिँ यो सामुदायिक, हजुर, सामुदायिक वनका उपभोक्ताले दिनरात लागेर तपाईँहरूले भनौँ वन बसाइराख्नु भएको छ। अब उपभोक्ता भन्छन् केही पनि पाएनौँ हजुर हामीले त भन्छन् त।
अब के पाउनुहुन्छ त? काठ घाटगद्दीमा थुप्रेको छ, बिक्री वितरण भएको छैन। अब कि म पनि धनाढ्य पुरा अमिर भएको भए, करोडौँको सम्पत्ति मसँग भएको भए त ल यो काठ बिक्री भयो भने होला नभए नि होला, मेरो तर्फबाट ज्याला मजदुरी लाउनुहोस् भनेर म हिसाब किताब गर्थेँ होला है, एउटा अध्यक्ष भएको नाताले दिन्थेँ होला।
धेरै ठाउँमा चाहिँ बाख्रा वितरण, बुङ्गुर वितरण, थुप्रै खालका कुखुरा वितरण हुने गरेको छ। तपाईँको सामुदायिक वनमा अब यो काठहरू सरकारले चाहिँ त्यो प्रक्रिया गर्यो भने, बिक्री भयो भने, पैसा खातामा आयो भने उपभोक्ताको लागि खुसी पार्नको लागि के गर्ने सोचमा हुनुहुन्छ?
मैले त पहिलो प्राथमिकता त भनिहालेँ, हाम्रो गाउँमा खानेपानीको समस्या छ, खानेपानीको समस्या छ।
खानेपानीलाई जोड दिनुहुन्छ।
म पहिलो प्राथमिकता खानेपानी र बाटोलाई दिने हो। अनि त्यसपछि अब उपभोक्ताको माग अनुसार बाख्रा पालन भनेपछि बाख्रा पालन पनि विषय जोडौँला, हामी त उपभोक्तासँग छलफलै गरौँला त्यसको विषयमा। तर मेरो विशेष भनेको सामुदायिक विद्यालय र खानेपानीलाई चाहिँ विशेष पहिलो प्राथमिकता दिएको छु। यसपालिको यो काठ बिक्री वितरण पर सरकारले बाटो दियो भनेपछि सामुदायिक विद्यालयहरूलाई सहयोग गर्ने, होइन? उहाँहरू अलि नाजुक अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्ने। त्यसपछि गएर हाम्रो गाउँको लागि खानेपानीलाई चाहिँ विशेष पहिलो प्राथमिकता दिएर काम गर्ने भन्ने मेरो सोच हो। अब उपभोक्ताको सल्लाह अनुसारै उहाँहरूलाई के इच्छा लाग्छ त्यही नै गर्नु पर्ला। अब मेरो व्यक्तिगत तरिकाले त चल्दैन। सामुदायिक भनेको उहाँहरू सबैको उपभोक्ताको पनि हो, मेरो पनि हो, सबैको हो, दायित्व सबैको छ यसमा।
कति उपभोक्ता छन् तपाईँको सामुदायिकमा?
मेरो सामुदायिक वनमा 62 घर धुरीको उपभोक्ता हो मेरो सामुदायिक वनमा।
तर दोहोरिएको छ भन्छन् त।
सायद मलाई लाग्छ मेरो सामुदायिक वन दोहोरिएको छैन होला।
छैन,
यो विषयमा मैले
त्यो जो कानुन छ कानुन सम्मत छ।
कानुनमै टेकेर हामीले चाहिँ काम गरेको हुन। हाम्रो गाउँमा, हाम्रो यो बसन्तगढामा दुईवटा सामुदायिक छन्। शिवशक्ति सामुदायीक वन यो हाम्रो भइहाल्यो, गतिशील सामुदायीक वन पनि त्यो पनि हाम्रै हो, होइन? हाम्रो गाउँमा हुनु भनेको हाम्रै हो। तर पनि हामीले कानुनमा टेकेर काम गरेका छौँ, दोहोरिएको छैन जस्तो मलाई लाग्छ। अब त्यो पनि दोहोरिएको भए अब छानबिन गरौँला, त्यसलाई चाहिँ हेरौँला के कस्तो छ।
अब झन्डै करोडको रुपियाँ तपाईँले भन्नुभयो सामुदायिक वनमा छ बिक्री भएपछि, तर स्थानीय सरकारभन्दा तपाईँ त पावरफुल, तपाईँको सामुदायिक वन त पावरफुल हुने भयो।
अब हामी के पावरफुल हुने, अहिलेको स्थानीय सरकार नै पावरफुल होला नि। स्थानीय सरकारकै मातहतमा कार्ययोजना बनाउनु पर्ने हुन्छ। हामीले कार्ययोजना बनाए पनि हामीले वडालाई नै वडामा नै एट्याचमेन्ट गर्नुपर्ने हुन्छ, उहाँहरूकै सिफारिस अनुसार उहाँकै सहयोगमा साझेदारीमा काम गर्नुपर्ने हुन्छ। हामीले अब हाम्रो सामुदायिक हाम्रो वनमा त अब करोडौँ, 2 करोड 5 करोड आए पनि वास्तवमा पावरफुल त स्थानीय तह नै हो। हामीले स्थानीय तहसँग समन्वय गरेनौँ भने हामीले काम गरेको औचित्य पनि हुँदैन। हामीले हरेक कुराको अब भन्नुहोस् न, यो वार्षिक प्रतिवेदनदेखि लिएर लेखापट्टि सबै कुरा स्थानीय तहसँग नै जोडिएर गर्नुपर्ने हुन्छ। त्यसैले हामी के पावरफुल हुने, हामीसँग त हामीले गरिदिने मात्रै हो, देखाउनु चाहिँ अरूलाई पर्ने हुन्छ क्या। हामीले त गरिदिने मात्रै हो, हामीले यहाँ दुःख गर्ने हो, यो सबै कुरा दुनियाँ टेन्सन झल्ने हो, होइन, झ्याम्ने हो। अब लेबरका टेन्सन, दुनियाँका टेन्सन आफ्नो टाउकोमा लिएर भए पनि हामीले चाहिँ एउटा समाजको हितमा एउटा के भन्छ तपाईँको यो के गरिदिने हो, होइन। त्यहाँभन्दा पछाडि त सबै स्थानीय तहसँगै जोडिएको हुन्छ यो पनि।
अब तपाईँको सामुदायिक वनका उपभोक्ताहरू कतिपय काठ पाएका छैनौँ, हामीले घर पनि बन्न सकेका छैन भन्ने पनि एउटा जनगुनासो आउन थालेको छ। अब यो तपाईँको झन्डै काठहरू घाट गद्दीमा छ, अब उनलाई काठ पाउनुको लागि तपाईँ के गर्नुहुन्छ, कति राख्नुहुन्छ आपूर्तिको लागि?
यो 25% भन्ने हुन्छ, होइन। अब यो आपूर्तिको लागि सामुदायिक वनमा उपभोक्ताहरूले त्यस्तो खालको गुनासो राखे होला जस्तो त मलाई लाग्दैन है। हामीले यसको सूचना खोलेका थियौँ, 7 दिने सूचना हुन्छ, 10 दिने सूचना हुन्छ, होइन, सूचना निकालिसकेका हौँ। अब त्यो सूचना निकाल्दाखेरि कुनै पनि एकजना उपभोक्ताको पनि हामीलाई निवेदन आएन। अब नआइसकेपछि हामीले अब जबरजस्ती चाहिँ
मौखिक सूचना चाहिँ केही सीमित ठाउँमा हुन्छ, मौखिक रूपमा भन्नुभयो,
हामीले मिटिङ नै राखेका हुन्छौँ, मिटिङमै
मिटिङमा पुरै उपभोक्तालाई भन्नुभयो।
हजुर। अनि केही हामीले चाहिँ ठाउँ ठाउँमा त्यो सूचना टाँस पनि गरेका हुन्छौँ, टाँस पनि गरिएको हुन्छ। अब उहाँहरूले त्यो पनि हेर्ने हो, मिटिङमा पनि भन्ने हो, मौखिक पनि राख्ने हो। त्यो अनुसारले उहाँहरूले निवेदन हालेपछि काठ पाउने हो।
अब निवेदनै हाल्नु भएको छैन, हामीले अब कसको घरमा तँलाई चाहिएको छ र भनेर दिने हो होइन, त्यो पनि त समस्याको विषय छ। उहाँहरूले निवेदन हालेपछि दिने कुरो थियो, छ, दिइन्छ। न अब यस्तो उहाँहरूलाई उपभोक्तालाई काठै दिनुहुन्न, उहाँहरूलाई काठै चाहिँदैन, उहाँहरूलाई घरै चाहिँदैन भन्ने हाम्रो धारणा होइन। पहिलो प्राथमिकता त हामीले उपभोक्तालाई नै दिने हो होइन। पहिलो प्राथमिकता भनेको हाम्रो उपभोक्तासँग जोडिएको हुन्छ, हामी उपभोक्तासँग जोडिएका हुन्छौँ। उपभोक्तालाई काठ चाहिन्छ, उहाँहरूलाई दिनुपर्छ, हाम्रो मान्यता त्यो हो।
अब कार्यक्रमको अन्त्यमा छौँ, हाम्रा दर्शक र तपाईँका उपभोक्तालाई के भन्न चाहनुहुन्छ?
तपाईँको वैज्ञानिक मिडिया मार्फत मलाई केही हाम्रो यो समस्याको विषयमा सामुदायिक वन, शिवशक्ति सामुदायिक वनको बारेमा राख्न दिएकोमा तपाईँप्रति म धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र अर्को विषय के भयो भने अब तपाईँकै मिडिया मार्फत मेरा यस शिवशक्ति सामुदायिक वनभित्र लाभान्वित उपभोक्ताहरूलाई आवश्यक परेपछि होइन, आवश्यक परेपछि हामीसँग जोडिएर उहाँहरूलाई चाहिएको चिजहरू माग्न सक्नुहुन्छ। र उहाँहरूलाई पनि के भन्न चाहन्छु भने अब वन बचाउनको लागि सामुदायिक वन पदका पदाधिकारी, अध्यक्ष सचिवहरूले मात्रै सक्दैनन्, उहाँहरूले पनि सक्रिय र उहाँहरू पनि जागरुक हुनुपर्छ। हामी त सधैँ वनको अध्यक्ष रहौँला नरहौँला होइन, अब सधैँ वनको अध्यक्ष रहौँला नरहौँला, हाम्रो पनि कार्यकाल सिद्धिसक्छ। सिद्धिसक्यो भने अर्को कुनै व्यक्ति यही समाजबाट अथवा यही उपभोक्ता आउने हो, अर्को ठाउँबाट छुट्टै त्यो निर्वाचन भएर आउने होइन, छुट्टै ठाउँबाट उम्रिने पनि होइन। उहाँहरूलाई पनि हामीले चाहिँ के भन्छौँ भने यो वन तपाईँहरूको पनि हो, मेरो कुनै व्यक्तिगत होइन, यो वन यहाँको सबैको उपभोक्ताको, मेरो हो भनेर नसोधिदिनु होला, सबैको हो भनेर सोधिदिनु होला भन्ने आग्रह गर्छु। र उहाँहरूले पनि यो खटिदिन अनि यो गलत प्रचार प्रसार, भ्यामिक प्रचार प्रसार नगरिदिनु हुन पनि अनुरोध गरेँ। जे छ एट्याचमेन्ट सही कुरा गरिदिनु पऱ्यो, गलत कुरा चाहिँ गरिदिनु भएन होइन। अब यो भयो त्यो भयो, दुनियाँदारी हुन्छ नि त कुराहरू, हामीले यो पाएनौँ त्यो पाएनौँ। अब उहाँहरूले त्यो गुनासो राख्नु स्वाभाविक कुरा हो तपाईँहरूसँग, तर वास्तविक कहानी कहाँ हो हामीसँग जोडिनु पर्ने हुन्छ क्या होइन, लिडिङ गर्नेसँग जोडिनु पर्ने नि। अब तपाईँहरूसँग गुनासो राखेपछि त तपाईँहरू त मिडिया फेस गर्ने हो, अनि तपाईँले प्रश्न गर्नु स्वाभाविक हो। उहाँहरूलाई चाहिएको चिज, चाहिएको आवश्यक परेको कुरा हामीसँग राखिदिँदा राम्रो होला भन्ने चाहिँ चाहेँ मैले।
मैले तपाईँलाई प्रश्न गर्न छुटाएका र तपाईँले भन्न छुटाएका केही शब्दहरू छन् भन्ने अन्तिममा भन्न सक्नुहुन्छ?
अब त्यस्तो त मलाई त्यो केही पनि लागेन होइन, त्यस्तो खालको त मलाई लागेको छैन। अब तपाईँले सोधेको प्रश्न जति छन् जायज जायज छन्, जानी नजानी मैले केही उत्तर दिएको होला होइन। अब त्यस्तो जानी नजानी दिएको छु होला, काहीँ बोल्ने बेलामा मिस्टेक भएको भए यही मिडिया मार्फत मैले के माफी माग्न चाहन्छु होइन। कतिपयलाई दुःख पर्न सक्छ, पेच पर्न सक्छ, कतिलाई असर पर्न सक्छ। त्यो विषयमा चाहिँ मैले के भन्न चाहेँ भने अब कसैलाई असर पर्ने खालको अथवा त्यस्तो खालको शब्द मैले प्रयोग गरेको रहेछ भने तपाईँकै वैज्ञानिक मिडिया मार्फत उहाँहरूसँग माफी माग्न चाहेँ होइन। अन्त्यमा अब अरू के भनौँ त,
वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद, नमस्कार हजुरलाई पनि।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 1 मा रहेको शिवशक्ति सामुदायिक वन उपभोक्ता समूह बसन्तगढामा रहेको छ। हामीले सामुदायिक वनका अध्यक्ष बाबुराम रोका मगरसँग कुराकानी गऱ्यौँ। अर्का अतिथि अर्का दिन कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। हस् त, नमस्ते।